नमस्कार, स्वागत छ दर्शकहरूलाई प्राइम संवादमा। म रोहन श्रेष्ठ। आजको यस बिहानीमा हामी गीत, सङ्गीत, कला, साहित्यको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ गायक सङ्गीतकार वर्ता गन्धर्व। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सुरुवात सारङ्गी अगाडि छ, कुनै मिठो धुनबाट गरौँ न।
दर्शकहरूले एकदमै मन पराउनु भएको मेरो कम्पोज मैले लाइभ गर्दा पनि बजाइरहेको थिएँ। रेकर्ड चाहिँ छैन, यो रेकर्ड भएको छैन। म थोरै सुनाउन चाहन्छु,
एकदमै। यसको कुनै भाका पनि छ अथवा चाहिँ
थोरै मात्र। यो एउटा फ्युजनको रूपमा मैले कम्पोज गरेको हो।
कस्तो मोडर्न र ट्रेडिसनल हो कि कस्तो हो यो फ्युजन चाहिँ?
मोडर्न अलिअलि फोक फ्लेभर पनि आउँछ अनि वेस्टर्न पनि आउँछ, अनि इन्डिङमा अलिकति क्लासिकलबाट इन्डिङ गरे जस्तो छ।
भन्नाले यसको अब शब्द चाहिँ रच्न बाँकी नै छ।
यो चाहिँ शब्द होइन, यो मात्र फ्युजन एउटा धुन मात्रै हो।
धुन धुन मात्रै।
अहिले त अब जस्तो ब्यान्डहरूले त कम्पोजिसनहरू बनाएर अनि जस्तो फ्युजनहरू बजाउने चलन छ नि, एक्जाम्पल कुटुम्ब सक्षम ब्यान्ड होइन, त्यसरी नै मैले कम्पोज गरेको हो। सबै प्रकारको म्युजिकहरू बनाउनु पर्छ भन्ने मेरो कन्सेप्ट होइन। दर्शकवृन्दहरूले कस्तो खाले रुचाउनुहुन्छ त्यही खालको बनाउनुपर्छ गीत।
यो पछिल्लो समयमा दर्शकहरूले चाहिँ कस्तो रुचाएका छन्, दर्शकहरू श्रोताहरूले?
मेरो त प्रायः जसो वर्ता गन्धर्व गायिका हो, सारङ्गी वादक हो, अनि एउटा सारङ्गी सिकाउन जान्ने राम्रो टिचर भनेर नै चिन्नु भएको छ।
एकदमै त्यो त चिन्नु भएको छ होइन, आम श्रोताहरूले दर्शकहरूले होइन। र अहिले जुन तपाईँले चाहिँ फ्युजनको कुरा गर्नुभयो नि, फ्युजन होला, ट्रेडिसनल एउटा भाका होला होइन, पछिल्लो समय चाहिँ आम दर्शकहरूले आम श्रोताहरूले कस्तो किसिमको चाहिँ म्युजिकलाई चाहिँ बढी रुचाइरहनु भएको छ? फ्युजन नै हो अथवा चाहिँ अरू पनि कुनै छ, हाम्रो ट्रेडिसनल फ्लेभरै छ?
अहिले तत्कालै अब जस्तो the voice of नेपालमा म गइसकेपछि चाहिँ पर्सनल्ली मैले भन्नुपर्दाखेरि फोक फ्लेभरकै मन पराउनु भएको जस्तो लाग्छ कि the voice of नेपालमा चाहिँ हामी सारङ्गी भिरेर गएर गाएपछि एकदमै एक्साइटेड होइन, सबैजना फ्यानहरू कहिले आउँछ कहिले हो सुट भनेर सोधिरहने त्यस्तो प्रश्नहरू आइरहने फेसबुकहरूबाट।
भन्नाले त्यो चाहिँ भन्नाले हाम्रो लोक भाकातिर नै आम दर्शकहरूको आम श्रोताहरूको चाहिँ रुझान रहेछ भनेर बुझ्दा पनि भयो होइन।
हजुर,
यो तपाईँको मोह जुन छ नि, सारङ्गीसँगको मोह, अलिकति जाउँ न, कसरी चाहिँ तपाईँले सिक्नुभयो, कसरी चाहिँ सुरुवात गर्नुभयो?
सुरुवात चाहिँ अब अलिकति बाध्यताले नै भएर सुरुवात गरे हो। धेरैले थाहा पाइसक्नु भएको छ मेरो गीत पनि, सारङ्गी रेटी गाउँदै हिँड्थ्यो गाउँबाट डुलेर, यो गीत लेखे हजुर सामु आफैले भोगेर होइन।
त्यो थोरै त्यो भाका हाम्रो दर्शकको लागि गाइदिनुहुन्छ।
त्यो गीत नै मेरो स्टोरी चाहिँ छ र दर्शकजनहरूले मेरो कथा व्यथा त्यो गीतबाटै थाहा पाइ पनि सक्नु भएको छ।
त्यसैबाट तपाईँको स्टोरी बुझौँ न। थोरै थोरै।
यो गीत लेखे हजुर सामु आफूले भोगेर,
एउटा समस्या, एउटा पीडा वेदनाबाट सुरु भएको जीवन आज यहाँसम्म तपाईँ आइपुग्नु भएको छ होइन।
थोरै नै सुनाए।
विभिन्न किसिमको चाहिँ उतार चढावहरू देख्नु भएको छ।
समस्याकै कुरा गरौँ न, समस्या सबै सेक्टरमा समस्या छन् भनेर भनिन्छ होइन। अहिलेसम्मको तपाईँको भोगाई, तपाईँका समस्याहरू के छन्
पहिलाको सोध्नुभएको कि अहिले तत्कालै?
अहिलेको तत्कालै होइन? विगतका समस्या त छँदैछन्, त्यो त आफ्नो ठाउँमा एउटा कथै लेख्ने हो भने पनि पुस्तक निस्किन्छ होला सम्भवतः। पछिल्लो कुरा नै गरौँ न, किनभने गायन पेसामै लागेर पनि अथवा चाहिँ यसरी गीत सङ्गीतको माध्यमबाट तपाईँले चाहिँ साधना गरिरहनु भएको छ, पूजा गरिरहनु भएको छ होइन। समस्या चाहिँ के के छन् जिन्दगी जिउनलाई नै भनौँ न?
अब पहिलाको अवस्था फर्केर हेर्दाखेरि त अहिले त केही पनि समस्या छैन भन्छु म। यसरी अब दर्शकबेनहरूको सामुन्ने लाइभ बसेर मैले चाहिँ आफ्नो गीत सङ्गीतको बारेमा कुरा गर्न पाइरहेको छु होइन, त्यो नै मेरो लागि खुसी हो। आफ्नो सिर्जनाहरू रेकर्डहरू गरेर युट्युबमा हालेर दर्शकबेन सामु पुर्याउन सकिरहेको छु। अहिले त्यस्तो साह्रो समस्या त मलाई छैन अहिले तत्कालै होइन। अलिकति अब गीतहरू अब चारवटाहरू निकालिसकेको छु होइन मैले। अलिकति मिडियाहरूले अलिकति सपोर्ट नगरिदिनु भएको हो कि जस्तो मैले चाहिँ गुनासो पोखेको थिएँ, तर बिस्तारै बिस्तारै मलाई सपोर्ट गर्दै हुनुहुन्छ।
कतिको गाह्रो हुन्छ गीत निकाल्नलाई चाहिँ महसुस हुन्छ।
जस्तो प्राइमले अब बोलाएर लाइभ इन्टरभ्यू लिइरहनु भएको छ, मिडियालाई दोष दिइहाल्नु पनि त्यति उचित जस्तो लाग्दैन।
त्यो हाम्रो कर्तव्य पनि रहन्छ व्रतजी। अनि यो चारवटा गीत तपाईँले निकाल्नुभयो होइन, फाइनेन्सियली त बर्डन हुन्छ होला, त्योदेखि बाहेक अरू पनि थुप्रै समस्याहरू आउँछन् एउटा साधकको लागि, एउटा साहित्य सृजनामा होमिने मान्छेहरूको लागि। कस्तो किसिमको समस्याहरू झेल्दै हुनुहुन्छ, कस्तो किसिमको समस्याहरू झेलिँदो रहेछ, आउँदो रहेछ?
सङ्गीतमा अब त्यस्तो समस्या नै भन्नुपर्दा अब अहिलेसम्म अब दुःखको कुरा पर्सनल्ली मैले पैसा तिरेर चाहिँ रेकर्ड गराएको छैन होइन। सारङ्गी रेटी अब किङ स्टुडियो आदरणीय मनोज स्याङ्सुन दाइले गरिदिनु भयो होइन फ्रीमै। अनि त्यस्तै गरी हे मेरी आमा चाहिँ मेरो नर्वेमा रिकर्डेड सङ आदरणीय अब फर्स्ट फ्याक्ट्री टिमको सरहरूले गरिदिनु भयो त्यो पनि होइन। अनि त्यसपछि नजाऊ दाजु विदेशमा, साँच्चै वास्तवमा मैले रियल कुरा भन्नु पर्दाखेरि दर्शक बेन्छा भने मैले के गरेको छु भने जस्तो सारङ्गी रेटी गीत मैले लेखाएको छु दाइ भनेर आदरणीय मनोज स्याङ्सुन दाइलाई मैले मेसेन्जरबाट पठाएँ। अनि त्यसपछि अनि राम्रो छ बहिनी म सपोर्ट गर्छु। त्यस्तै गरी नजाऊ दाजु विदेश गीत पनि मैले मेसेन्जरबाट मैले यस्तो गीत बनाएको छु भनेर एकजना मेरो एकदम नजिकको फ्यान भनौँ न दाइ जस्तो उहाँलाई मैले पठाएँ। ल बहिनी म यसको पैसा म तिर्छु, कति पैसा लाग्छ भन्नुभयो होइन।
भन्नाले त्यस्तो गाह्रो चाहिँ
अब म पर्सनली सक्थेँ भने त किन मैले मेरो गीत एउटा आश बोकेर मैले चाहिँ त्यसरी गीत सेन्ड गरेको हुन्छु नि होइन। कसैले मलाई सपोर्ट गर्नुभयो भने चाहिँ गीत निकाल्छु।
त्यही त, यो कस्तो हुँदो रहेछ भने व्रतजी, सपोर्ट गर्ने आफ्नो ठाउँमा छ, सपोर्ट गर्छन् पनि मान्छेहरूले, कला साहित्यमा लागेको मान्छेहरूको लागि होइन। यद्यपि जसले चाहिँ साँच्चै नै ध्यान दिनुपर्ने हुन्छ नि, राज्य पक्ष होला अथवा चाहिँ सम्बन्धित निकायहरू होला होइन, उहाँहरूले चाहिँ थप के गरिदियो भनेदेखि चाहिँ साँच्चै नै एउटा साधक, तपाईँ जस्तो साधकको लागि चाहिँ जीवन जिउनको लागि नयाँ केही सृजना गर्नको लागि सजिलो हुने थियो।
अब त्यस्तै गरी कन्सर्टहरू पाइरहने त्यस्तो व्यवस्थाहरू गरिदिने होइन। अनि अर्को कुरा त अब जबकै कुरा भयो होइन। काठमाडौँ आएर चाहिँ एउटा स्ट्रगल गरेर भनौँ न स्कलरसिपहरू मिलाएर धेरै दुःख कष्टहरू सहेर म्युजिक धेरै नभए पनि ब्याचलर अब फर्स्ट इयरसम्म क्लियर छु म म्युजिकमा होइन। सेकेन्ड इयर पढ्दा पढ्दै मैले छोडेँ पढ्न। जस मेरो अब पढाइको भनौँ न लेभल हेरेर त्यो अनुसारको कामहरू चाहिँ दिलाइदिएदेखि चाहिँ यस्तो समस्याहरू होइन, सधैँ सपोर्टहरू मागिराख्नुपर्ने त्यस्तो खालको समस्या चाहिँ आउने थिएन होला। आफ्नो गीतमा चाहिँ आफैले पे गरेर चाहिँ भनौँ न निकाल्न सक्ने त्यस्तो अलिकति जागिरहरू त्यस्तो राम्रो भएदेखि चाहिँ त्यस्तो समस्याहरू आउने थिएन होला। तर जति पनि मलाई सपोर्ट गर्नुभएको छ होइन, अहिले नै भन्छु उहाँहरूले एकदमै मेरो मन पराएर नि गर्नुभएको छ कि मैले रिक्वेस्ट गरेर त्यो चाहिँ होइन।
होइन, वास्तवमै तपाईँको राम्रो छ, त्यही भएर चाहिँ राम्रो प्रतिभालाई चाहिँ सबैले सपोर्ट त गर्नै पर्छ नि।
हजुर, एउटा त अब मेरो स्टोरी पनि सबै थाहा पाउनु भएको छ, व्रत गन्धर्व अब त्यसरी सानोमा घर घर हिँडेको आमासँग, त्यो कुराले एउटा दया मायाको कारणले पनि मलाई सपोर्ट गर्नुभएको छ होइन। मैले चाहिँ अब जस्तो डाइरेक्ट मलाई चाहिँ सपोर्ट गर्छु भनेर चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि अमेरिकामा हुनुहुन्छ उहाँ आदरणीय धनेन्द्र रसाइली सर, उहाँले चाहिँ मलाई पेजबाटै लेखेर दिदी म तपाईँलाई सपोर्ट गर्न चाहन्छु, म एउटा गीत लेखेर पठाउँछु, तपाईँ सङ्गीत गर्नुहोस् अनि म यसको लागि खर्च गर्छु अनि अमेरिका पठाइदिनुहोस् अनि म बिस्तारै भिडियो गर्छु भनेर चाहिँ उहाँले चाहिँ डाइरेक्ट भन्नुभएको। त्यसरी चाहिँ मैले अब गीत दिएर त्यो केही पनि नगरी डाइरेक्ट नै मलाई टेक्स्ट गर्नुभएको थियो कि। अनि अरू अरू गीतहरूको लागि चाहिँ मैले रिक्वेस्ट नै गरेको भन्नुपर्छ। अब समुद्र पारी गीतकै कुरा गर्दाखेरि चाहिँ हजुर एकदम मन पराउनु भएको छ।
अहिलेको चाहिँ एकदमै पपुलर गीत पनि छ यो समुद्र पारी चाहिँ सृजना कसरी भयो?
यो चाहिँ जुन धनेन्द्र रसाइली सरकै साथी हुनुहुन्छ उहाँ युवराज लामगाडे सर, अनि उहाँ मेरो फ्रेन्ड हुनुभएको थियो त्यतिखेरैबाट, भोइसमै हुँदै हुनुहुन्थ्यो कि मलाई थाहा छैन होइन। जस भोइसबाट निस्केपछि बिस्तारै अलिअलि बोल्दै जान्थ्यौँ, त्यस्तो डिपली बोल्ने पनि होइन। अनि पछि धनेन्द्र सरसँग चाहिँ अलिकति जुन मैले धेरै कुरा तिम्रा भए थोरै कुरा मेरा सुनाउन रेकर्ड गरेर मैले उता दिएँ, अनि गीत पनि सुन्नुभएछ, अनि त्यसो गर्दा गर्दै अनि कुराहरू हुन थाल्यो। अनि सरले अनि त्यतिकै समुद्र पारी बस्यो नि माया भनेर थोरै थोरै लिरिक्स स्थायी मात्र लेखेर पठाउनु भयो।
अनि त्यसलाई चाहिँ तपाईँले चाहिँ रचना गर्नुभयो।
होइन मैले गरिनँ। अनि सर मलाई कस्तो मन पर्यो यो लिरिक्स कम्प्लिट गरेर मलाई पठाइदिनु न भने मैले के, अनि साँच्चीकै उहाँले कम्प्लिट गरेर पठाइदिनु भयो कि। अनि मलाई पनि अचानक कस्तो राम्रो आफैलाई चित्त बुझेको लाग्यो कि यसको।
त्यो लय, त्यो भाका हाम्रा दर्शकहरूको लागि बजाइदिनुहुन्छ, गाइदिनु।
अनि मैले लय हालेँ, अनि त्यसपछि लय हालेपछि उहाँलाई पठाएँ। अनि त्यसपछि अनि एकदम मन पर्यो, एकदम राम्रो छ भन्नुभयो। अनि त्यहाँबाट मेरो फ्यामिलीबाट नि म सपोर्ट गर्छु नि त यो गीतको लागि, रेकर्डिङ खर्चहरू भन्नुभयो। अनि खुसी भएँ। अनि किङ स्टुडियोको आदरणीय मनोज स्याङसुम दाइले एरेन्ज गरिदिनु भयो। अनि त्यसपछि एकदम छिटो गरेको गीत हो क्या यो, एक हप्ता पनि लागेन होला, तुरन्त
बन्यो। र मिठो पनि बनेको छ।
अलिकति ट्युन गर्नै पर्ने।
अहिले तपाईँले सिकाइ पनि रहनु भएको छ है?
हजुर, म सिकाइ पनि रहेको हो। म डिलाइट वर्कसपमा चाहिँ काम गर्छु, ठमेलमा छ यो।
हजुर।
आदरणीय भनौँ न सिक्न इच्छुक व्यक्तिहरू सिक्न आउन सक्नुहुनेछ।
कति छन् सारङ्गी नै सिक्न आउने?
अहिले तत्कालै त्यस्तो धेरै हुनुहुन्न, अब कहिले दुई चारजना सिक्दै गर्नुहुन्छ, फेरि नयाँ आउने जाने त्यस्तो भइरहेको हुन्छ।
समुद्र पारी होइन त?
हजुर, हामी समुद्र पारीको कुरा गर्दैछौँ अहिले।
यो युवा पुस्ताको रुझान चाहिँ कस्तो पाउनुभएको छ पछिल्लो समय सारङ्गीमा? तपाईँले अब सिकाइ पनि रहनु भएको छ, धेरै छैनन् भनेर पनि भन्नुभयो होइन?
अहिले अब प्रायः जसो गीतभन्दा पनि फ्युजनहरू तरिकाले सिकाउँदाखेरि नि सिक्न इच्छुक जसले चाहिँ भनौँ न अहिले जुन कुटुम्ब ब्यान्डहरू सक्षम ब्यान्डहरूले बजाउँछ नि त्यही खालको तरिकाले सिकायो भने चाहिँ सिक्न आउने धेरै नै बढ्छ। अब गीतै गाउन चाहिँ सारङ्गी बजाएरै गीतै गाउने चाहिँ त्यति इन्ट्रेस्टेड देख्दिनँ, थोरै नै छौँ भनौँ न।
छैन है।
सारङ्गी बजाएरै गाउने भनेको कमलजी, कमल विक हुनुहुन्छ, त्यस्तै गरी अर्को हेमन्त कान्छा
किन यो हेर्ने दृष्टिकोण त्यति राम्रो नभएर हो अथवा चाहिँ यसमा भविष्य छैन भन्ने किसिमको चाहिँ सोच हो, के पाउनु भएको छ, कस्तो सेन्टिमेन्ट पाउनु भएको छ ती युवाको भनौँ न जसले चाहिँ सिक्न आइरहेका छन्
अहिले सिक्न आउनेहरूको कुरा गर्नुभएको?
समग्र रूपमा?
अब मेरै भनौँ न आफ्नै गन्धर्व जातिकै कुरा गर्नुपर्दा पूर्वको कुरा गर्छु म, भोजपुरको मेरो आफन्तहरू। अब प्रायः जसो चाहिँ कोही चाहिँ जति सिक्नै खोज्दा पनि आउँदै नआउने होइन, गीत गाएर सारङ्गी रेटेर हिँडिराख्छ, कतिलाई चाहिँ आउने बजाउनै आउने नआउने, अचम्मको कुरा त्यहाँ छ। अर्को कुरा चाहिँ हे सारङ्गी रेटेर के हिँडिरहने, अब विदेशतिर जाने भन्ने त्यस्तो पनि छ कि अलिकति घट्दै जानुको कारण बताइरहेको छ अहिले मैले। हजुरले प्रश्न के गर्नुभएको थियो, उत्तर अर्को दिएँ कि जस्तो लागिरहेछ मलाई।
होइन होइन,
त्यस्तो भइरहेछ भोजपुरको कुरा गर्नु पर्दाखेरि होइन। तर अब जुन हामी काठमाडौँको कुरा गरौँ न सारङ्गीको होइन, एकदमै राम्रो बढेर गइरहेछ फेरि यहाँ। तर सारङ्गी बजारै गाउन चाहिँ त्यति, सारङ्गी बजारै गाएको चाहिँ त्यति पाइँदैन कि। त्यो चाहिँ किन भन्दा जुन थ्योरिकलीबाट सिकाइन्छ सुरुमा सारेगामाबाट सारङ्गी, अनि कतिलाई चाहिँ सारङ्गी रेट्दै गाउन नआउने कि, यता गीत बजायो यता गाउन अल्मलिने,
ध्यान चाहिँ डिभाइड हुने भएको कारणले गर्दाखेरि पनि।
त्यस्तो पनि भएको पाएको छ होइन मेरो। तर मेरो स्टुडेन्ट दुईजना एकदम राम्रो बजाउने हुनुहुन्छ, मैले नाम छुट्याएँ होला, दुईजना चाहिँ भन्छु, नाम लिनै राम्रो बजाउने राम्रो गीत गाउने जान्ने सारङ्गी बजार केसी राजा हुनुहुन्छ, उहाँ पनि सारङ्गी बजाएर गाउनुहुन्छ।
हजुर।
अनि अर्को मेरो स्टुडेन्ट प्रसुन कुमार खत्री एकदम राम्रो सारङ्गी बजारै गाउने। मैले नै होइन यो गीत गाउँदै गीत गाउँदै गर्नु होला, जस्तो फुलको आँखामा सिकाउने कि सबैभन्दा सजिलो, जस्तै फुलको आँखामा सिकाउँछु अनि नोटेसनबाट स्वरलिपिबाट सिकाउँछु, अनि फुलको आँखा पनि भनेर बजाउनुहोस्, एकचोटि नोटेसन गर्न लाउने, अनि त्यो फेरि त्यसपछि फुलको आँखा पनि भनेर गाउनुहोस् सारङ्गीसँगै भनेर त्यस्तो त्यस्तो गराएर पनि गीत गाउन आउने पनि भएको छ कि। तर हामीले यदि गीत गाउन इच्छुक सारङ्गी जुन चाहिँ सिक्न वादकहरू सिक्न आउनु भएको छ भने सुरुबाटै गीत गाउन सिक्नुपर्छ।
वादकहरू।
सिम्पल सिम्पल गीत अनि नोटेसन पहिला गराउने, फेरि त्यसपछि गीत पनि गीतको बोलहरू पनि गराउने, त्यसरी सिकायो भने चाहिँ जस्तै गीत गाउन नै नसक्ने सारङ्गी बजाएर यस्तो व्यक्तिले पनि पछि बिस्तारै गीत गाउन सक्नुहुन्छ।
तपाईँको त्यो नोटेसन त्यो मिलेको हो समुद्र पार, त्यो पनि मजाले होइन कुरा पनि गर्दै गरौँला, त्यो पनि मिलाउँदै गर्नुहोस्।
तर त्यो त हजुरले कुरा फेरि बोल्न अप्ठ्यारो हुन्छ मिलाउँदाखेरि।
त्यो पनि हो।
समुद्र पारीतिर जाउँ है।
समुद्र पारी, एकदमै समुद्र पारी तपाईँको पछिल्लो लेटेस्ट गीत होइन?
समुद्र पारीको अब रचनाकार युवराज लामकाटी सर हुनुहुन्छ भनिसकेँ मैले, सपोर्टर पनि उहाँहरूकै फ्यामिली हुनुहुन्छ, अनि एरेन्जर आदरणीय मनोज स्याङसुन राई दाई हुनुहुन्छ। अब सब लय र स्वर चाहिँ मेरो नै छ, थोरै म गाएर सुनाउँछु र एकदम लेटेस्ट सङ हो, अब धेरैले हेरि पनि सक्नु भएको छ, हेर्न छुटाउनु हुनेले चाहिँ हेरेर पनि साथ दिन सक्नुहुनेछ। समुद्र पारी निलैलै बस्यो नि माया, समुद्र पारी निलैलै बस्यो नि माया, खै कहिले भेटाउने, खै कहिले भेटाउने, चाहिँ एकदमै मलाई रमाइलो हाँस उठिरहेको छ कि सरले कस्तो सोचेर लेख्नुभयो होला भनेर एकदमै हाँस उठिरहेको छ कि एकदम लिरिक्सहरू।
यो कहिलेकाहीँ मानवीय भावना, मानवीय समवेदनासँग यी कुराहरू मेल खायो भने पनि या त मान्छेलाई रमाइलो लाग्छ या त मान्छेलाई पीडा हुन्छ भनेर भन्छ। तपाईँको पनि त्यस्तै यो कथासँग जोडिएकै कथा पो छ कि के हो?
होइन, त्यस्तो त छैन। जोस अब सर एकदम सिनियर मान्छे हो होइन, एजमा पनि डिफ्रेन्टै हुनुहुन्छ। अब सरको बच्चा बच्ची पनि ठुल्ठुलै भइसकेको छ होइन, तर सरले कस्तो चाहिँ सोचेर लेख्नुभयो होला, अमेरिकामा हुनुहुन्छ होइन, यो शब्दहरू सम्झेर अब अलिकति सेन्टिमेन्टल छ नि सङ त होइन, यो गाउँदाखेरि नि मलाई रमाइलो लागिरहेको थियो कि।
एकदमै एकदमै यो आत्माले छुएको होला सायद होइन। कुनै कुनै भाकाहरूलाई भित्र मनबाट मनन गरियो भनेदेखि त्यो आफसे आफ पनि रमाइलो लाग्छ भनेर भनिन्छ होइन। सृजनाहरूको हकमा त्यही हुन्छ भनेर भनिन्छ। यो अघि हामीहरूले यो तपाईँले गीत बजाउनुभन्दा अगाडि चाहिँ हामीले युवा पुस्ताको कुराहरू गरिरहेका थियौँ होइन। युवा पुस्ताहरूलाई तपाईँले साधना यसरी चाहिँ सिकाइ पनि रहनु भएको छ। उनीहरूको रुझान हुन्छ नि, उनीहरूको लगाव हुन्छ नि, त्यो चाहिँ कस्तो पाउनु भएको छ?
अहिले तत्कालैकै कुरा गर्नुभयो भन्नाले इन्ट्रेस्ट, कतिको इन्ट्रेस्टेड हुनुहुन्छ जस्तो प्रश्न।
किनभने तपाईँहरू आफै पनि अब निकै नै दत्तचित्त भएर लाग्नुपर्ने हुन्छ एउटा सृजना निकाल्नको लागि होइन, एउटा सर्जकलाई त त्यस्तो किसिमको चाहिँ झुकाव पाउनु भएको छ कि छैन, त्यो रुझान पाउनु भएको छ कि छैन?
एकदमै पाएको छु। अब यो सारङ्गी सिक्ने स्टुडेन्टहरू होइन, कोही 2-3 महिनामै कस्तो पर्फेक्ट भइरहेको हुन्छ कि, तर अब जो चाहिँ सारङ्गी सिक्न आउँछ नि प्रायः जसो त्यो व्यक्ति म्युजिकको नलेज भएकै मान्छे आउँछ कि,
जो पाए त्यसले सक्दैन, गर्दैन।
अलिक गाह्रो हुन्छ, छिटो चाहिँ सिकाउन चाहिँ गाह्रो हुन्छ। तर जो गीत गाउँदै आएको छ अनि जस्तो नोटहरू रङ बजाएँ मैले भन्ने कुरा थाहा पाउँछ नि, त्यो व्यक्तिले चाहिँ 3 महिनामा पनि राम्रोसँग सारङ्गी जान्ने हुन्छ। तर उसमै डिपेन्ड हुन्छ कति प्र्याक्टिस गर्छ त।
हामी लगभग समयको अन्त्यतिर छौँ होइन। नयाँ कुनै सृजनाहरू पनि रच्दै हुनुहुन्छ अथवा के छ? या समुद्र पारीपछि अहिलेको लागि चाहिँ छाती
समुद्र पारी पछि रेकर्ड हुनेवाला गीत आदरणीय भनौँ न अमेरिकामा बसोबास गर्ने नै सर हुनुहुन्छ युवराज लामखुट्टे सरकै शब्द नजिक नजिक आउन,
त्यो दुई लाइन, एकदमै दुई लाइन त्यो रचना भइसकेको भएदेखि अनि त्यसपछि हामी ठिक छ, त्यो हाम्रा दर्शकहरूको लागि बजाइदिनुहुन्छ।
त्यो गीत रेकर्ड हुनेवाला छ मेरो। अलिकति आधुनिकमा छ यो चाहिँ।
एकदमै दुई लाइन, दुई लाइन बजाउन।
आज फेरि बिहानै ट्युन नजिक आउन प्रिय छेउमा आउन, नजिक आउन प्रिय छेउमा आउन, मिठा मिठा कुरा गर्दै माया लाउन, हो मिठा मिठा कुरा गर्दै माया लाउन, नजिक आउन प्रिय छेउमा आउन। यो चाहिँ अलिकति सारङ्गीमा प्र्याक्टिस पुगिरहेको छैन मेरो, अलिकति आधुनिक छ, मेरो नै लय छ।
हजुर हस् वर्ताजी, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, यसरी चाहिँ आफ्ना सृजनाहरू हाम्रा दर्शकहरूको लागि सुनाइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो तर्फबाट शुभकामना।
धेरै धेरै धन्यवाद प्राइम टिभीलाई। फर्स्ट होला मेरो यो 4वटा गीत आइसकेपछि जुन टिभीले चाहिँ मलाई अपर्च्युनिटी दिनुभएको, एकदमै खुसी लागेको छ। प्राइम टिभी टिमसँग धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हस्, धेरै धेरै धन्यवाद। हजुर हस्, दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।